भारतमा हालै सुप्रिम कोर्टका चीफ जस्टिस सूर्यकान्तको विवादास्पद टिप्पणीले ठूलो तहल्का मचाएको छ। बेरोजगार युवालाई कक्रोच अर्थात् साङ्ला र परजीवीसँग तुलना गरेपछि 15 मे 2026मा अभिजित दिपकेले सामाजिक सञ्जालबाटै कक्रोच जनता पार्टी सीजेपीको घोषणा गरे। अमेरिकाको बोस्टन विश्वविद्यालयमा पढिरहेका 30 वर्षीय दीपकले यो व्यङ्ग्यात्मक आन्दोलन सुरु गरेका हुन्। उनी आम आदमी पार्टीका पूर्व सोसल मिडिया स्वयंसेवी हुन्। के हुन्छ यदि सबै कक्रोचहरू एकजुट भए भने भन्ने प्रश्नसँगै उदाएको यो पार्टी अहिले भाइरल बनेको छ। यो पार्टी भारतमा व्यङ्ग्य र युवा निराशालाई राजनीतिक आवाज दिने माध्यम बनेको छ। सुरुवातमा जोकका रूपमा सुरु भएको यो अभियानले केही दिनमै लाखौं समर्थक जुटाएको छ। इन्स्टाग्राममा 10 मिलियन भन्दा बढी फलोअर र लाखौं सदस्य पुगिसकेका छन्। मुख्य रूपमा जेनजी युवा यसमा आकर्षित भएका छन्। इन्स्टाग्राममा 87 लाख फलोवर्स भएको भारतीय जनता पार्टीलाई समेत कक्रोच पार्टीले 1 करोड 21 लाख भन्दा बढी फलोवर्सका साथ पछि पारेको छ। फलोवर्सको संख्या अझै बढ्दै गइरहेको छ। हाल भारतीय जनता पार्टी भाजपाले आधिकारिक इन्स्टाग्राम पेजमा लगभग 87 लाख फलोवर्स रहेका छन्। तर सामाजिक सञ्जालमा भर्खरै जन्मिएको कक्रोच जनता पार्टीले 1 करोड 81 लाख फलोवर्सका साथ भाजपालाई निकै पछाडि पारेको छ। बेरोजगारी, निट पेपर, शिक्षा र रोजगारीको अभावमा निराश युवाले यसलाई आफ्नो प्रतिरोधको प्रतीक बनाएका छन्। समर्थक बढ्नुको कारण सामाजिक सञ्जालको शक्ति, व्यङ्ग्यको आकर्षण र स्थापित प्रणालीप्रतिको आक्रोश हो। महुआ आइत्रा, कृति आजाद जस्ता नेताहरूले पनि व्यङ्ग्यात्मक रूपमा समर्थन जनाएका छन्। मुख्य 5 घोषणा। पार्टी घोषणासँगै रातारात समर्थक बढिरहेको यो पार्टीले केही घोषणाहरू समेत सार्वजनिक गरेको छ, जसमा मुख्य 5 घोषणा यस्ता छन्। कुनै चीफ जस्टिसलाई राज्यसभा सिट नदिने, वैध भोट मेटाएमा मुख्य निर्वाचन आयुक्तलाई युएपीए अन्तर्गत पक्राउ गरिने, संसदमा 33 होइन 50% आरक्षण र क्याबिनेटमा पनि 50% महिला, अम्बानी अडानीको मिडिया हाउसको लाइसेन्स रद्द र गोदी मिडियाको छानबिन, सांसद विधायकले दल बदलेमा 20 वर्षसम्म चुनाव लड्न र सार्वजनिक पदमा बस्न नपाउने। पार्टीको मेनिफेस्टोमा यो पार्टी आलसी र बेरोजगारको आवाज हो, जसले भ्रष्टाचार, युवा अवहेलना र प्रणालीको असफलतालाई व्यङ्ग्य गर्दै प्रश्न गर्छ भनेर उल्लेख गरिएको छ। यस्ता किसिमका घोषणापत्रका कारण कक्रोच पार्टीले अहिले भारतीय युवामा नयाँ राजनीतिक तरङ्ग ल्याएको छ। भारतमा 2029मा निर्वाचन हुँदैछ। धेरै भारतीय युवाहरू सरकारले आफ्नो कुरा नसुन्ने र नबुझ्ने भन्दै आक्रोश व्यक्त गर्छन्। यही सन्दर्भमा सामाजिक सञ्जालमा सीमित यो पार्टी वैधानिक रूपमै चुनावी प्रतिस्पर्धामा समेत जान सक्ने सम्भावना छ।